ग्वार्कोचोक रिङ रोडबाट जम्मा जम्मी 1 किलोमिटर, हाइवे रोडबाट मात्र 100 मिटरमा तपाईँले यो एकदमै रिजनेबल प्राइसको बेस्ट प्रपर्टी पाउन सक्नुहुन्छ। इमाडोल कृष्ण मन्दिर नजिकै यो घर रहेको छ। 4 आनालाई एक दाम कम जग्गामा बनेको छ। 13 फिटको प्रपर बाटो तपाईँले पाउनुहुन्छ, जहाँ ढल पनि राखिसकेको छ। अब भित्रको कुरा गर्नु पर्दाखेरि ठुलो पार्किङ स्पेस र रेन्टलको लागि 1 BHK, तपाईँ आफै माथि बस्नको लागि 4 BHK रहेको छ। त्यसमा दुईवटा अट्याच वासरुम सहितका मास्टर बेडरुमहरू रहेका छन्। अब म तपाईँलाई देखाउँदैछु घरको भित्र के के छ, कस्तो छ डिटेलमा है त। सानो सानो गाडी हो भने तपाईँले दुईवटासम्म पार्किङ गर्न सक्नुहुन्छ, ठुलो पार्किङ स्पेस। र तपाईँको यहाँनिर वाटर फाउन्टेन राखिएको छ, जुन चाहिँ वास्तु हेर्ने हो भने यो एकदमै बेस्ट कर्नरमा छ, किनकि उत्तर र पूर्वको कर्नरमा यो तपाईँले पाउनुहुन्छ वाटर फाउन्टेन। सो तपाईँको दुईवटा ढोका तपाईँले यहाँनिर देख्नुहुन्छ। यो भयो तपाईँको रेन्टल स्पेस 1 BHK र यो चाहिँ भयो तपाईँ आफै बस्नको लागि माथि 4 BHK। ल माथिबाट अब हेरौँ है त के के छ कस्तो छ, आउनुहोस्। सो फर्स्ट फ्लोरमा आइसकेपछि तपाईँले एकदमै राम्रो डेकोरेट गरेको यो भर्याङको भागहरू पाउनुहुन्छ। पुरै काठहरू युज गरेको छ। तलपट्टि पार्केटिङ पनि पुरै नेपाली सिसोको हो। माथिपट्टि फल सिलिङ डिजाइन हेर्नुहोस् त कस्तो राम्रो, सिम्पल तर एट्र्याक्टिभ तपाईँले पाउनुहुन्छ। त्यसपछिबाट एउटा ठुलो टिभी क्याबिनेट यहाँनिर राखिएको छ। लाइटिङहरू हेर्नुहोस् यस्तो राम्रो छ, माथिपट्टि क्रिस्टल लाइट छ। र अर्को राम्रो कुरा यो लिभिङ रुमबाट सिधा तपाईँको बार्दली स्पेस पनि यहाँनिर तपाईँले पाउनुहुन्छ। अब यसपछि म तपाईँलाई दुईवटा बेडरुम देखाउँछु यो फ्लोरको। सो पहिलो बेडरुम चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। अनि यसको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् न कस्तो राम्रो छ क्या, राम्रो डिजाइनहरू दिएको छ, सेतो कलर होइन, गोल्डन यो बोर्डर लाइनहरू एकदमै राम्रो छ। माथि फल सिलिङहरू हेर्नुहोस्, सिम्पल तर एकदमै राम्रो तरिकाले अट्र्याक्टिभ फिनिसिङमा तपाईँले पाउनुहुन्छ। अब त्यसपछि तपाईँको लागि रहेको छ अर्को एउटा मास्टर बेडरुम। मास्टर बेडरुममा चाहिँ तपाईँको लागि बेडहरू सेटअप गरिसकेको छ, दराज यतापट्टि पाउनुहुन्छ, ड्रेसिङको लागि यहाँनिर टेबल म्यानेज गरिएको छ, अट्याच भने यहाँनिर रहेको छ। अब यसै गरी म तपाईँलाई सेकेन्ड फ्लोरमा लान्छु, त्यहाँ के के छ त्यो पनि हेरौँ है त, ल आउनुहोस्। यो पिक्चर हेरेर तपाईँ सगरमाथामा पुगे जस्तो त लागेन होला नि है, यस्तो राम्रो छ। पिक्चर होइन फेरि यो 3D art हो क्या, एकदमै राम्रो टेक्सचर डिजाइनको यो वाल तपाईँले यहाँनिर पाउनुहुन्छ। अब त्यसपछि हामी आइसकेका छौँ घरको सेकेन्ड फ्लोरतिर। सेकेन्ड फ्लोरमा पहिलो त म तपाईँलाई यो लिभिङ त होइन, किचन डाइनिङ देखाउँदैछु। सो यो भयो तपाईँको मोडुलर किचन सेटअप। अब मोडुलर भनेपछि यसमा चाहिने यावथोक सबै सुविधाहरू तपाईँले पाउनुहुन्छ। जस्तै यहाँनिर चिम्नी राखिसकेको छ, फेरि यो तपाईँको डाइरेक्सनको हिसाबले पनि पूर्वमा पर्दछ, सो डाइरेक्सनको हिसाबले पनि राम्रो छ। र घामको लागि पनि यहाँनिरबाट चाहिँ तपाईँको लागि चट्ट सनलाइट पनि यो किचनमा पर्छ। यो त भयो किचन। त्यसपछिबाट यहाँनिर चाहिँ यो डाइनिङ स्पेस छ, फ्रिज राख्नु पाउनुभयो। यसमा तपाईँले सबै सामानहरू एज अ मिनी बार अथवा अरू किचनका सामानहरू यहाँनिर सजाउन सक्नुहुन्छ। र डाइनिङ खाँदै टिभी हेर्न पनि मन छ भने यो सानो टिभी क्याबिनेटको स्पेस पनि पाउनुहुन्छ। अब यहाँनिर हामीसँग दुईवटा बेडरुम बाँकी छ, त्यो हेरिहालौँ। सो यो घरको थर्ड बेडरुम, यसमा पनि टेक्सचर डिजाइनहरू छ, फल सिलिङ डिजाइन छ, कलर लाइट एकदमै म्याचिङ तपाईँले यसमा पाउनुहुन्छ। अब चाहिँ घरको अन्तिम मास्टर बेडरुम म तपाईँलाई देखाउँदैछु। सो यो भयो घरको अन्तिम बेडरुम, त्यो पनि मास्टर बेडरुम बेडको फिनिसिङमा। बेड तपाईँले देख्नुभयो, बेडको पछाडिपट्टिको भाग डेकोरेट गरेको देख्नुभयो, कलरिङ लाइटिङहरू देख्नुभयो, एकदमै राम्रो छ। दराजको स्पेस तपाईँले यहाँनिर पाउनुहुन्छ। मेकअपहरू गर्नको लागि यहाँ पनि टेबल म्यानेज गरेको छ र अट्याच भनेको चाहिँ यतानिर पाउनुहुन्छ। अब त्यसपछि माथि कौसीमा के के छ त्यो पनि हेरिहालौँ न, होइन त? ल आउनुहोस्। अब माथि टपमा आइसकेपछि यो तपाईँको लागि वर्सिप एरिया भइहाल्यो, पूजा कोठाको एरिया। आहा, कस्तो मिठो हावा चलिरहेको छ। यो पुरै तपाईँको कौसी भइहाल्यो। अब त्यसमा पनि कौसीमा पनि एकदमै बेस्ट पार्ट भनेको चाहिँ यो आउटडोर लिभिङ स्पेसको रूपमा पनि तपाईँले चलाउन सक्नुहुन्छ। अब यसलाई जसरी तपाईँ युटिलाइज गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर आउटडोरमा पनि एकदमै राम्रो स्पेस छ। अनि त्यसपछि तपाईँको यहाँनिर के छ भन्दाखेरि यो भयो सानो लोन्ड्री स्पेस, घाम ताप्दै लुगा धुँदै यहाँ बसेर है त। अनि त्यसपछि अरू के के छ भन्दाखेरि यहाँनिर यो ठाउँ सानो स्पेस म्यानेज गरेको छ। अब यो चाहिँ तपाईँको कसरी अब डाइनिङ टेबल युज गर्नुहुन्छ कि फुलहरू सजाउनुहुन्छ कि त्यो तपाईँको पार्ट भयो होइन। अनि माथिपट्टि दुईवटा ट्याङ्की छ। फिनिसिङमा आउँदाखेरि तपाईँको लागि वाटर भेसल सोलरहरू त सबै आइहाल्छ। अब प्राइसको कुरा गर्नु पर्दाखेरि प्राइस कति होला त? मैले सुरुमै भनेको थिएँ चलन चल्ती अनुसार लोकेसन अनुसार रिजनेबल प्राइस छ भनेर। सो यसको मूल्य चार आनालाई एकदम कम जग्गा यत्तिको लोकेसनमा मूल्य चाहिँ कति होला? 3 करोड 80 लाख negotiable with banking loan facility पनि। ल हजुर, अब यत्तिको घर पाइसकेपछि तपाईँ दायाँ बायाँ यताउता गइराख्नु पर्छ भन्ने मलाई लाग्दैन। एकचोटि आएर हेर्नुहोस्, डेफिनेटली तपाईँलाई मनपर्छ। ग्लोरी प्रपर्टी सर्भिस नामै काफी छ।